सिधै तपाईँ चाहिँ दिनभरि चोकमा गफ गर्दै बस्ने, कि चाहिँ क्यारम बोर्ड हान्दै बस्ने, कि चाहिँ तपाईँ चाहिँ लुडो खेल्दै बस्ने, होइन? अनि तपाईँ चाहिँ मेहनत नगर्ने, मेहनत नगरेपछि त तपाईँ कहाँदेखि हुन्छ त? अनि मेहनत बेगरको चाहिँ पैसा कहाँदेखि आउँदो रहेछ त भन्दाखेरि तपाईँ चाहिँ त्यही कमिसन, होइन, भ्रष्टाचार, होइन।
हङकङ मोडल एलिसा राई, ब्लगर उमा चाम्लिङ जस्ता व्यक्तित्वहरू जस्तै सबैजनाले चाहिँ जो देशप्रेमी र विकासप्रेमी हुनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला। फेसबुकमा हामीले अपडेट दिइरहेका हुन्छौँ, तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र इनबक्स पनि गर्न सक्नुहुन्छ।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँको यहाँनिर माया धरानी उद्योग कोसेली घर खुलिसकेको छ, जसले गर्दा पनि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने ग्रिन टीको जस्ट अपोजिट को जुन बिल्डिङ छ, घर छ, त्यहाँनिर आएर किन्न सक्नुहुन्छ भने अहिले चाहिँ भर्खरै मात्रै हाम्रो आदरणीय मिना दिदी मार्फत चाहिँ नेपालको चर्चित मोडल एलिसा राई र ब्लगर र व्यवसायी उमा चाम्लिङको लागि चाहिँ हाम्रो मिना दिदीले यहाँनिर किन्दै हुनुहुन्छ। म तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु कति प्याकेट किन्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ म देखाउन लागिरहेको छु। ल आउनुहोस् है, ल हेरौँ।
नमस्कार, सेवारो, गुड मर्निङ सम्पूर्णमा। हामी चाहिँ एकदमै बिहानै होइन, अब मर्निङ सोज the day भने जस्तै बिहानीको सङ्केतले चाहिँ दिनको उज्यालो छ भन्ने कुरा चाहिँ दिनको सङ्केत गराउँछ भने जस्तै यो माया धराने बेसारको चाहिँ यहाँ स्टोर पनि खोलेका छौँ। अस्तिको दिन हामीले चाहिँ उद्घाटन गरिसकेका छौँ। त्यही दिन पनि एकदमै धेरै के अरे बिक्री भएको थियो होइन, उद्घाटन समारोहमा चाहिँ को त्यो विशेष अवसर पारेर। र अहिले पनि चौतर्फी रूपमा चाहिँ यो माया धराने बेसारको चाहिँ डिमान्ड भइरहेको छ। हामीले चाहिँ कतिपय हाम्रा शुभचिन्तक अथवा ग्राहक बन्न चाहनुहुनेहरूको लागि व्यवस्थापन गर्न पनि बाँकी छ, किनभने भर्खर सुरुवात छ अनि हामी सबैले त्यो चाहिँ व्यवस्थापन गर्नेछौँ। र अहिले चाहिँ हामी यो धरान 18 ग्रिन टीको अपोजिटमा रहेको यो माया धराने बेसारको स्टोर सुमनलाई चाहिँ यता बोलाइ साथी होइन, जे कुरामा पनि साथ चाहिन्छ होइन। किन सुमनलाई बोलाएको भन्दाखेरि हामी एक्लै काम गर्नलाई चाहिँ सक्दैनौँ। युनिटी is power होइन, एकतामा शक्ति हुन्छ भन्ने भएर चाहिँ मैले सुमनलाई यहाँ बोलाएको। अब हामी देखिँदाखेरि अहिले दुईजना मात्र देखाएका छौँ, बट बिहाइन्ड the scene हामी सयौँ हजारौँ लाखौँ छौँ। र माया धराने बेसार उत्पादन भइसक्दाखेरि चाहिँ संसारैभरिबाट चाहिँ शुभचिन्तकहरू जसले मेयर हकका साथ अभियान र नेपालमा पनि उद्योग कल कारखानाहरू खुल्नुपर्छ अनि मात्र स्वनिर्भर बन्न सकिन्छ। हामी एकदमै परनिर्भर छौँ, सबै अरूप्रति मात्रै होइन, विदेशबाट मात्रै हामी सबै कुरा ल्याउने खाने त्यस्तो खालको भएको छ। हामीले स्वनिर्भर हुनुपर्छ भन्ने छ। अब देख्दाखेरि यो बेसार भन्ने हुन्छ, सानो कुरा होइन, यति हालिन्छ भन्ने हुन्छ। यो बेसार भनेर देख्दाखेरि सानो देखिएको हो, तर यसले चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्छ। यो बेसार उद्योगलाई चाहिँ हामीले मजाले सञ्चालन गर्न सक्यौँ र हाम्रो नेपाल अधिराज्यभर मात्रै व्यवस्थापन गर्न सक्यौँ भने यही बेसारले चाहिँ धरानको बजेट बढाउनमा ठुलो मद्दत पुग्नेछ। बजेट बिना कुनै विकास पनि हुँदैन। यसो भनिराख्दाखेरि अहिले चाहिँ हामीलाई अस्ति नैदेखि हामीले यो बेसार आउँदैछ, माया धराने बेसार आउँदैछ आउँदैछ भनेर साथीहरू यताबाट खिच्नु हुने चाहिँ हाँस रमाएर खुसी हुँदै हुनुहुन्छ क्या, मलाई हाँस उठ्यो कि यो माया धराने बेसार चाहिँ अब उत्पादन हुँदैछ भन्ने थाहा पाएर चाहिँ धेरैजना शुभचिन्तकहरूले भन्नुभयो। हामी क्रमशः उहाँहरूको के अरे सबै अपडेटहरू, कन्ट्याक्ट नम्बरहरू, ठेगानाहरू लिएर सबैजनासम्म पुर्याउने कोसिस गर्नेछौँ। अहिले चाहिँ यो प्याकेट पनि प्याकिङ एउटा 11 प्याकेट यहाँ हुनुहुन्छ उहाँ, यहाँ नै झिकिदिनु न, मेरो लाने चाहिँ। पहिलो यो 500 ग्रामको बेसार छ होइन। अहिले चाहिँ सुरुवातमा चाहिँ हामीसँग चाहिँ यो 500 ग्रामको बेसार मात्रै छ। सुरुवातमा धेरै कुराहरू म्यानेज गर्न के अरे अप्ठ्यारो गाह्रो स्वाभाविक रूपमा छ। सानसानो प्याकेट गर्दाखेरि चाहिँ अलिक खर्चिलो हुने होइन, अनि घाटा हुने काम गर्नु हुँदैन हो। त्यो भएकोले गर्दाखेरि यही मात्रै छ 500 ग्रामको। यो 500 ग्रामको 11 प्याकेट चाहिँ काठमाडौँमा चाहिँ हाम्रो मोडल अनि व्यवसायी एकदमै ब्युटी विथ ब्रेन भन्छौँ हामी चाहिँ, मोडल एलिसा राई सबैले चिन्नुहुन्छ, एकदमै चर्चित मोडल र मास्टर माइन्ड, दिमाग पनि एकदमै, सोच पनि एकदमै राम्रो भएको बहिनी हुनुहुन्छ, राम्री त्यतिकै हुनुहुन्छ, सोच त्यतिकै राम्रो छ होइन। अनि कल्चर सम्बन्धी उहाँ एकदमै सचेत पनि हुनुहुन्छ।
हर्क साम्पाङको अर्को अभियान, उहाँको परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उहाँले आयोजना गरिएको कन्सर्टमा आएर आफ्नो प्रस्तुति दिएर सहयोग पनि गर्नुभएको छ र उहाँले नगद 1 लाख पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गरिसक्नु भएको छ। एलिसा बहिनीले चाहिँ अहिले सुरुवाती चरणमै मेरो तर्फबाट यो चाहिँ सुरुवात मात्रै भनौँ न, 11 प्याकेट यो 500 ग्रामको हिजै क्युआर गरिसकेका छन् बहिनीले। त्यो चाहिँ म पनि क्युआर मार्फतै पेमेन्ट गर्नेछु। 11 प्याकेट चाहिँ रेडी गरिदिनुहोस् त हजुरले यहाँ टक्क। अब अर्को 20, अब
अब अर्को
यो 11 प्याकेट भइसकेको छ, यहाँ
यो भइसक्यो
अर्को निकालिदिनु त 20।
20 प्याकेट अर्को
20 प्याकेट फेरि
अब यसै गरी हाम्रो बहिनी,
20 प्याकेट।
20 प्याकेट
अब हाम्रो अर्को बहिनी त्यस्तै राम्रो सोच भएको, राम्रो भगत अनि सामाजिक व्यक्तित्व, सानो उमेर सानो काम ठुलो है, उमा चाम्लिङ राई नचिने कोही छैन। उहाँ पनि एकदमै व्यावसायिक पनि हुनुहुन्छ, राम्रो भगत र सामाजिक। उमा चाम्लिङले पनि मेयर हर्क साम्पाङको अभियानमा धेरै चाहिँ दाताहरूलाई चाहिँ यो अभियानसँग जोडिने दाताहरूलाई चाहिँ जोड्नु भएको छ। उहाँहरूबाट चाहिँ लाखौँ सहयोग चाहिँ अभियानमा चाहिँ प्राप्त भइसकेको छ। चाहे त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि होस्, चाहे त्यो कोका खाने पानीको लागि होस्, चाहे चाहिँ श्रमदाताहरूलाई खाना खाजा खुवाउने डोनर्सहरूलाई धेरैले जोडिसकेका छन् बहिनीले। अस्तिदेखि नै यहाँ भनिरहेको छन्, मैले पनि उमा अर्ग्यानिक अचार पसल भनेर उहाँको पसल चाहिँ गोदावरीमा छ र अर्को चाहिँ तल टुटेपानी ललितपुरमा छ। त्यो दुइटै लोकेसनमा म चाहिँ पुगिसकेको छु। अचार एकदम मिठो छ, त्यो पसलमा चाहिँ म राख्ने भनेर चाहिँ यो चाहिँ बिक्री गरेर त्यहाँ पसलबाट गर्नु हो। यो चाहिँ 20वटा चाहिँ यो 500 ग्रामको 20वटा चाहिँ उमा चाम्लिङ राईको लागि यहाँ तयार गर्दै हुनुहुन्छ। हामी चाहिँ यो चाहिँ अब सुरुवातमा कार्गो गर्ने कुराहरूलाई पनि अब व्यवस्थापन गर्न बाँकी छ। त्यसैले यो बेसार चाहिँ यो उमा चाम्लिङ राई बहिनीको लागि 20 प्याकेट र एलिसा राईको लागि 11 प्याकेट चाहिँ हाम्रो एभरेस्ट समिटर हुनुहुन्छ विजय घिमिरे, जो चाहिँ मेयर हर्क साम्पाङलाई उहाँले उपहारको लागि ल्याउनु भएको थियो। उहाँको फोटो चाहिँ सगरमाथाको शिखर चुमेर आएको फोटो चाहिँ मेयर साहबलाई चाहिँ उपहार दिनुभएको छ विजय घिमिरेले। अनि उहाँ चाहिँ भोलि फर्किँदै हुनुहुन्छ। अनि हामी त अब एउटा टिम होइन, एउटै सेन्टिमेन्ट्स बोकेर चाहिँ देश निर्माणमा लागेको व्यक्तिहरूले यसो गरौँ भन्दा नमान्ने कुरै भएन। विजयले भनिराख्नु भएको छ, म त एक बोरा भए पनि लगिदिन्छु भन्नुभएको छ। अहिले एक बोरा लगभग एक बोरा बोरै पो हुँदो रहेछ त हौ।
31 प्याकेट, 31 प्याकेट
31 प्याकेट चाहिँ काठमाडौँ विजय घिमिरे एभरेस्ट समिटरले चाहिँ जो सहयोग गर्दै हुनुहुन्छ लगेर, त्यसमा कुनै एकाइको पनि परेन। तर बहिनीहरूले उहाँले भनेको ठाउँमा लिन आउनु चाहिँ पऱ्यो भन्न चाहन्छु। ल दुवैजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र धेरैजनाले हामीलाई सोधिराख्नु भएको छ सानो प्याकेट पनि बनाउनुहोस् बनाइदिनुहोस् है भनेर। अब पछाडि बिस्तारै बिस्तारै यो जति तपाईँहरूले अहिले यो सुरुवाती चरणमा हामीलाई सहयोग गर्नुहुन्छ त्यति नै हामी छिटो छिटो त्यो व्यवस्थापनलाई अझै मजबुत राम्रो होइन भरपर्दो सानो सानो 20 रुपियाँ प्याकेटदेखि लिएर कति कति हुन्छ होइन 50 रुपियाँ हो त्यस्तो खालकोहरू बनाउँदै जानेछौँ। मेसिनहरू किन्नु पनि पर्नेछ, सानो मेसिन छ एउटा, माग बढी भयो भने त सानो बनाउँदैन होला, ठुलो मेसिनहरू जोड्नु छ, धेरै कुराहरू त्यो बेसार उद्योगमा पनि धेरै कुराहरू जोड्न बाँकी भएकोले गर्दा अहिले यो मात्रै छ, सबै प्रकारका प्याकेटहरू आउँछ होइन। सुमन, सुमन केही भनिदिनु त अलिकति।
समग्र हाम्रो मिना दिदीले सबै भनिहाल्नु भएको छ। र यो चाहिँ फर्स्ट फेजमा हामीले
यो सम्झ यो 20
यो 20 प्याकेट यो 11
काठमाडौँ पठाउनको लागि तयारी गरिरहेको छौँ र अलमोस्ट अहिले चाहिँ 30 देखि 35 प्याकेट चाहिँ हाम्रो मिना दिदीको तर्फबाट हाम्रो विजय सरले चाहिँ कुरियर मार्फत लगिदिनुहुन्छ उहाँको तर्फबाट भनौँ न है। र यो चाहिँ अहिले मार्फत भनौँ।
मार्फत।
अनि यो चाहिँ अब हाम्रो पहिलोचोटि होला होइन मिना दिदी काठमाडौँ, यो हाम्रो गिफ्ट चाहिँ पहिलोचोटि अब धरानको मायाको चिनारी भनेर चाहिँ पहिलोचोटि रहेको छ काठमाडौँको लागि।
यो पहिलोचोटि हो मायाको चिन्ह।
त्यसरी नै अब मिना दिदीले समग्र भनिहाल्नु भएछ, अब कति कति भन्ने एउटै हो अर्थ होइन। र भन्नु भन्नु भन्नु
म त भन्छु अब अलिकति छ भनौँ। अब यो बेसारको लागि चाहिँ धेरै ठाउँबाट जस्तै मुस्ताङको कागबेनीबाट होइन पनि भनिराख्नु भएको छ, तपाईँले ठेगाना पठाइदिनु होला होइन, उहाँहरूले मलाई पनि चिन्नुहुन्छ, हामी पनि चिन्छौँ। यसै गरी विदेशतिर पनि धेरैले भनिराख्नु भएको छ। मैले चाहिँ विशेष गरी अहिले चाहिँ हङकङमा सम्झिन चाहेँ, पिजे ग्रुप हङकङ भन्ने छ एउटा ग्रुप एकदम बलियो होइन, पिजे ग्रुप हङकङ, जसले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माण भइरहेको भइसकेको श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट विन्डो जहाँ अहिले टिकट घर छ त्यो स्पोन्सर गर्नुहुने उहाँहरूले बनाउनु भएको पिजे ग्रुप हङकङ।
पिजे ग्रुप हङकङले चाहिँ यो अर्ग्यानिक बेसार, माया धरानी बेसार चाहिँ हामी हङकङमा ल्याउन चाहन्छौँ हाम्रो मार्फतबाट, र उहाँहरूले चाहिँ त्यहाँ हङकङमा लगेर बेचेर एकै रुपियाँ पनि नाफा नखाइकन चाहिँ मेयर हर्क साम्पाङ अभियान अथवा यो उद्योगको लागि आउनेछ भनेर भन्नुभएको छ। हङकङ मोडल एलिसा राई, भगत उमा चाम्लिङ जस्ता व्यक्तित्वहरू जस्तै सबैजनाले चाहिँ जो देशप्रेमी र विकासप्रेमी हुनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला। फेसबुकमा हामीले अपडेट दिइरहेका हुन्छौँ, तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र इनबक्स पनि गर्न सक्नुहुन्छ भन्दै अब भिडियो लामो हुनसक्छ, त्यसो भए भन्दा अब सबैजनालाई यो के अरे माया धरानी बेसारलाई चाहिँ देशैभरि र विदेशभरि पुर्याउनको लागि तपाईँहरूको सकारात्मक सोचको आवश्यकता छ। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ल दर्शक महानुभावहरू, अहिले ज्ञानु चाम्लिङ पनि आउनुभएको
तेलहरूमा
यो 11 फिट है।
छ यहाँनिर बेसार किन्नको लागि आउनुभयो।
मेरो नाना हजुर त हङकङतिर हुनुहुन्छ,
ल हङकङको लागि अरे। ल
उहाँले चाहिँ यहाँ 5.5 केजी चाहिँ टक्कसँगले हाम्रो
ए ल ल ल ल, यो यहाँ राखिदिनु।
यो बोरामा लगाइदिनु पर्ने उहाँलाई।
हजुर हाम्रो भूमिमा चाहिँ तपाईँ चाहिँ हजुर मेरो नाना हजुरले हङकङदेखि 5.5 केजी यहाँ लगिदिनु पर्छ।
फेरि एकपल्ट भन्नु त ज्यानु, कसले अरे?
उहाँहरूले पनि अब तपाईँ चाहिँ भनौँ न आफ्नो भूमिमा आफ्नो देशमा भन्दा पनि मैले त पटक पटक नै भनिरहेको छु। अब तपाईँ चाहिँ इतिहास पहिला हामीले अङ्ग्रेजसँग लडेर बहादुरी कमाएको थियौँ। अबको इतिहास भनेको चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ विश्व रेकर्ड पनि राखिसकेको छु। अबको छुट्टै इतिहास भनेको चाहिँ तपाईँ चाहिँ हामीले पहाडी लोकभेगमा जति पनि हाम्रो बाँझो खेतहरू छ, बाँझो बारीहरू छ, त्यसलाई चाहिँ युवा शक्तिलाई चाहिँ बाहिर नपठाएर बाहिर जाने वातावरण चाहिँ नबनाएर चाहिँ तपाईँ चाहिँ आफ्नै मतलब देशमा आफ्नै त्यो बाँझो खेतहरू बारीमा चाहिँ तपाईँ चाहिँ उत्पादन गरेर चाहिँ हामीले यसरी नै गऱ्यो भनेदेखि अहिले पैसा कमाउनु अथवा जिन्दगी व्यतीत गर्नको लागि तपाईँ चाहिँ सहजीकरण त हो होइन। उहाँ गएर पनि तपाईँ चाहिँ 50 डिग्री 60 डिग्री घाममा काम गर्नुपर्छ। यहीँ पनि तपाईँले यति काम गरे हुने रहेछ त भन्दाखेरि तपाईँ चाहिँ माध्यम चाहिँ को त भन्दाखेरि एउटा कमान्डर चाहिँ को चाहिँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो जो श्रम महागुरु हर्क साम्पाङजी हुन्छ उहाँ जस्तो चाहिँदो रहेछ। तर जनताले खोजेको त धेरै पहिलादेखि रहेछौँ हामीले यस्तो खालको कमान्डर नपाएर रहेछौँ होइन। किनकि अहिले तपाईँ चाहिँ धेरै ठाउँको जिल्लाको साथीहरू आउनुहुन्छ, हाम्रो नेपाली जनताहरू होइन, आएर भेट्नुहुन्छ, हरियाली कसरी बनाउने होइन, नगर विकास कसरी गर्ने भन्ने कुरो तपाईँ चाहिँ उहाँलाई सोध्न आउनु नै तपाईँ चाहिँ हामी जनताले चाहिँ तपाईँ चाहिँ एउटा लिडर चाहिँ खोजेको थियौँ रहेछ, नभेटेको रहेछौँ। तर लिडर त तपाईँ चाहिँ यतिखेर चाहिँ हामीले भेटिरहेको छौँ। तर केही भनौँ न उहाँलाई अवरुद्ध गर्ने साथीहरू पनि छन्, त्यो भनेको उहाँहरू पनि चाहिन्छ हामीलाई ऊर्जाको लागि होइन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन हाम्रो माया धराने बेसार फ्याक्ट्री खोल्दै गर्दा अथवा माया धराने साबुन खोल्दै गर्दा पनि तपाईँ चाहिँ अवरुद्ध नआएको होइन। तर पनि हामी केही पोजिटिभ जनताहरू चाहिँ भनौँ न धेरै भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज तपाईँ चाहिँ माया धराने बेसार चाहिँ तपाईँ चाहिँ सञ्चालन भएर पनि यसरी देश विदेश भन्दा पनि तपाईँ चाहिँ औलमा छरिएर बस्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब अहिले मगाइराख्नु भएको छ। यसरी नै तपाईँ चाहिँ आउने दिनको तपाईँ चाहिँ माया धराने साबुनलाई पनि त्यसरी नै बढाउँछ। यो मात्रै नभएर अरू अरू कुरो पनि तपाईँ चाहिँ अघि नै मैले भनिहालेँ। अब चाहिँ तपाईँ चाहिँ पहाडी लोकभेगमा पनि तपाईँ चाहिँ हामीले जति पनि हामी विदेशी र बाँझो राखेको खेतबारीलाई चाहिँ तपाईँ चाहिँ हामीले अब सबै जनता मिलेर चाहिँ तपाईँ चाहिँ यसरी नै श्रमदाता मिलेर चाहिँ श्रमदान गरेर तपाईँ चाहिँ उत्पादन गर्यो भनेदेखि हामीले छिमेकी राष्ट्रहरूबाट तपाईँ चाहिँ हामीले चामल ल्याउनु पर्दैन होला होइन, हामीले तपाईँ चाहिँ खाद्यान्नहरू तपाईँ चाहिँ किन्नु पर्दैन होला। त्यसरी अब चाहिँ तपाईँ चाहिँ अब पहिला चाहिँ लडेर तपाईँ चाहिँ वर्ल्ड रेकर्ड अथवा वर्ल्ड रेकर्ड त होइन, तपाईँ चाहिँ विश्वमा नाम बहादुरी कमाएको थियो भनेदेखि अब चाहिँ तपाईँ चाहिँ श्रम गरेर उत्पादन गरेर चाहिँ तपाईँ चाहिँ हामीले फेरि अर्कै छुट्टै नाम राख्नुपर्छ हामी नेपालीहरूले। सिधै तपाईँ चाहिँ दिनभरि चोकमा गफ गर्दै बस्ने, कि चाहिँ क्यारम बोर्ड हान्दै बस्ने, कि चाहिँ तपाईँ चाहिँ लुडो खेल्दै बस्ने होइन। अनि तपाईँ चाहिँ मेहनत नगर्ने, मेहनत नगरेपछि तपाईँ कहाँदेखि हुन्छ त? अनि मेहनत बेगरको चाहिँ पैसा कहाँदेखि आउँदो रहेछ त भन्दाखेरि तपाईँ चाहिँ त्यही कमिसन होइन, भ्रष्टाचार होइन, दलाल, त्योबाट मात्रै आउँदैछ नि त तपाईँ चाहिँ बिना के अरे मेहनत त। त्यसरी त तपाईँ चाहिँ आउने पिँढीहरूलाई हामीले कसरी सिकाउने? जस्तो कि हामी दिनभरि धुस्रै फुस्रै, यो तपाईँको नारायण पथको तपाईँ चाहिँ सिमेन्ट अहिलेसम्म गएको छैन, यो भेष तपाईँ चाहिँ मायाले मैले फाल्नु सकेको छैन होइन, किनकि त्यही नै लगाइरहेको छु। र तपाईँ चाहिँ हामी त्यसरी धुस्रै फुस्रै भएर काम गर्दाखेरि तपाईँ विकास त हुँदो रहेछ नि त, देश विकास हुँदो रहेछ नि त होइन। त्यसरी हामीले नानीहरूलाई सिकाउँछौँ। म नानीहरूलाई भन्छु, लो ए नानी, म श्रमदान हिँडेँ, तिमीहरू घरको श्रमदान गर, माथिदेखि बढार्दै झार, एकजनाले एकजनाले पोचा लाउँदै झार होइन भन्यो भने त्यो पनि श्रमदानै हो नि त। त्यसरी हामी नानीहरूलाई सिकाउँछौँ। तर तपाईँ चाहिँ तपाईँ उठ्ने बित्तिकै उठ्नु पनि 8-9 बजी उठ्ने, त्यहाँदेखि अनि तपाईँ चाहिँ चिया पानी खायो अब होइन, कसले बनाइदिन्छ खायो, अनि त्यहाँदेखि नानीहरूलाई पनि केही नभनिकन चोकमा जाने, क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने, अरू त म भन्दिनँ, अरू पनि खेल्नुहुन्छ त्यो अरू म भन्दिनँ। अनि त्यसरी गरेर तपाईँ नानीहरूले के सिक्ने त नि? अनि जाने, अनि तपाईँ चाहिँ कमिसन कहाँदेखि आउँछ, कसलाई चाहिँ फसाउन सकिन्छ, अनि त्यो खालको व्यवहार, त्यो खालको तपाईँ चाहिँ चरित्र अथवा त्यो खालको एउटा आफ्नो व्यवहार गरेपछि तपाईँ चाहिँ आफ्नो नानीहरूले के सिक्ने त? त्यही सिक्छ नि त, दुःख पाउँछ। त्यो भएकोले गर्दा दुःख गर्न सिकाउँ। म चाहिँ किनभने धेरै देशमा तपाईँ चाहिँ स्ट्रगल गरिसकेको हुनाले गर्दा जहीँ जाँदा पनि हामीले झाडु पोचा तपाईँको चाहिँ आफूले लगाएको लुगा धुनुपर्छ, आफूले गर्नुपर्ने काम गर्नै नै पर्छ। कहीँ पनि तपाईँ चाहिँ बसेर खाने ठाउँ छैन। त्यो भएकोले गर्दा नानीहरूलाई झाडु पोचा तपाईँ चाहिँ आफ्नै धुने लुगाहरू तपाईँको स्कुलदेखि आउने बित्तिकै सक्दु तपाईँ तेरो ड्रेसहरू अब चट्ट धोएर सुकाइहाल भनेर त्यो सिकाइयो भनेदेखि तपाईँ चाहिँ भोलि गएर अब हाम्रो देशमा त रोजगार छैन, बाहिर जाँदाखेरि पनि तपाईँ चाहिँ उनीहरूलाई सहजीकरण हुन्छ। त्यसरी हामी चाहिँ टिचिङ गर्दैछौँ, टिचर गर्दैछौँ। अनि अब कति साथीहरूले चाहिँ अब ढुङ्गा हान्नु, तपाईँ चाहिँ मुढा हान्नु मात्रै सिकाउनु हुँदैन, त्यसो नगर्नु होला, काम गर्नु सिकाउनु होला, अल्छी नबनाउनु आफ्नो पिँढीहरूलाई। र आफूले गरेको कामले कमसेकम 10 पुस्तासम्म तपाईँ चाहिँ हामीले सहजीकरण दिन सकिन्छ। त्यो भएकोले गर्दाखेरि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चिन्नु होला, हर्कवाद भनेको तपाईँले विकासको क्रान्ति हो चिन्नु होला। र तपाईँ चाहिँ हर्क साम्पाङलाई नचिन्ने हामी जनताले चाहिँ आज पनि फेरि लेखेर राख्नुहोस्, 100 वर्षपछि फरिन्छ हामीले उहाँलाई चिनिएन भने चाहिँ म सिधै कुरो भन्छु। हस्, नमस्कार।
बेसार किन्नु।
मलाई 5.5 केजी छ नि यहाँ,
बेसारतिर लागौँ। ल 5.5 केजी,
5.5 केजी
2 केजी। ल यसरी चाहिँ हाम्रो ज्ञानु सरले चाहिँ हङकङको दिदीको लागि चाहिँ उहाँले किन्दै हुनुहुन्छ 5.5 केजी। ल हेर्नुहोस् यसरी है।
5 केजी।
ल धेरै नै डिमान्ड आइरहेको छ अहिले नेपालभरि र नेपाल बाहिरबाट पनि आइरहेको छ यसरी डिमान्ड।
यो चाहिँ तपाईँ चाहिँ अब बिस्तारै बिस्तारै यो हाम्रो सुरुवाती हो होइन। देशव्यापी तपाईँ चाहिँ हाम्रो श्रमदानको मूल्याङ्कन होस् होइन।